मैले के भनेको छु? एसेट साइडमा चारवटा हेडिङ कन्ठ गर्नुपर्छ, गर्नै पर्छ भनेपछि गर्नै पर्छ। के के? प्लान्ट, प्रपर्टी, इक्विपमेन्ट हो sir, current asset, intangible asset, investment हो है। लोन एन्ड एडभान्स हुन्थ्यो, मैले लेखाइदिनँ, यति हो। अब त्यो भित्र प्लान्ट, प्रपर्टी एन्ड इक्विपमेन्ट भनेको फिक्स एसेट हो, एक वर्षभन्दा बढी टिक्छ हो। त्यो कहाँ पर्छ? एक नम्बरमा पर्छ plant, property and equipment, land, building, furniture, plant, machinery, यिनीहरू भनेको फिक्स एसेट हो। टुल्स हो। यिनीहरू यदि कुनैमा पनि डिप्रिसिएसन छ भने चाहिँ घटाउने यसरी, यदि एप्रिसिएसन छ भने जोड्ने। धेरै जस्तो डिप्रिसिएसन आउँछ, एडिसनलमा आउँछ हो। एडिसनल पछि दुई ठाउँमा जान्छ, एउटा अफिसमा जान्छ, एउटा यहाँ जान्छ यसरी हो। ठिक छ। मेसिनरी 1 लाख थियो, 1 लाखको 10% भनेर 10,000 चाहिँ घटाउने अनि चट्ट पारेर लेख्ने है। Plant, property, equipment, land, building, machinery, fix। अनि त्यसपछि यही प्रपर्टी आयो भने, इक्विपमेन्ट आयो भने इक्विपमेन्ट अथवा यही प्रपर्टी भनेर क्वेसनले सोधेको छ भने यिनीहरू चाहिँ राख्नु पर्यो। यिनीहरू राखेर यहाँ टोटल गरेर राख्ने। ठिक छ। अब के दुई नम्बरको करेन्ट एसेट। करेन्ट एसेट यो कन्ठ गर्नुपर्छ है। आइटमहरू यो भित्र पर्ने पनि कन्ठ गर्नुपर्छ। जे होस्, रट्टा चाहिँ गर्नु पर्यो। के गर्नु पर्यो अरे? रट्टा चाहिँ गर्नु पर्यो। ठिक छ। ल, अब करेन्ट एसेटभित्र के के पर्छ त भन्दाखेरि करेन्ट एसेट भनेको के हो? करेन्ट एसेट भनेको यस्तो एसेट चाहिँ जुन चाहिँ एक वर्षभन्दा कम टिक्छ, हाइली लिक्विडिटी, क्यासमा चेन्ज गर्नलाई, परिणत गर्नलाई सजिलो हुन्छ। जस्तै क्यास लेख, लेख्दै पनि जाउँ है। क्यास, ब्याङ्क भनेको करेन्ट एसेट हो। प्रिपेड एक्सपेन्सेस। सुन सुन, प्रिपेड एक्सपेन्सेसको नाममा मानौँ प्रिपेड इन्सुरेन्स आयो अरे, प्रिपेड स्यालेरी आयो अरे, prepaid insurance, prepaid salary, prepaid आयो कि करेन्ट एसेट। तर यसलाई एक्सपायर आयो भने त खर्च हो, अफिसमा जान्थ्यो, तर यसमा चाहिँ लेस हुन्छ। मानौँ लेस प्रिपेड एडिसनमा आयो भने है, प्रिपेड इन्सुरेन्स एक्सपायर, यो एडिसनमा आउँछ, यो चाहिँ यहाँ लेस हुन्छ। अर्को चाहिँ कहाँ जान्छ त? अफिसमा जान्छ है। अघि अफिसमा पनि लेखेको छ, त्यही भएर रट्टा मार्नुपर्ने के। रट्टा माऱ्यो भने पो थाहा हुन्छ त। बिर्सिन्छ फेरि लेख्छ, बिर्सिन्छ फेरि पढ्ने, बिर्सिन्छ फेरि पढ्ने, अनि त्यस्तै क्वेसनहरू गर्ने, अनि त्यसो थाहा पाइ त हो है। त्यसपछि तपाईँको क्लोजिङ स्टक भनेको करेन्ट एसेट हो। क्लोजिङ स्टक यो एडिसनलमा हुन्छ है, यो एडी भनेको एडिसनलमा हो ल। त्यसपछि cash, bank, debtors, debtor sundry debtor होस् अथवा डेप्टर मात्रै होस्, डेप्टर भनेको के हो त? करेन्ट एसेट हो है। अनि त्यसपछि एकाउन्ट रिसिभेबल, नोट रिसिभेबल, यिनीहरू चाहिँ यहाँ जान्छ। ठिक छ। ल, अरू यसमा के एड गर्नुपर्ने कसै स्टुडेन्टले छ भन त? एड गर्नुपर्ने कुनै छ जस्तो लाग्छ तिमीहरूलाई? यदि तिमीहरूलाई थाहा छ भने म एक दुईवटा एड गरिदिन्छु। ल, कुनै छ होला? छैन है। ल, यति चाहिँ कन्ठ गर्नु पऱ्यो है त। धेरै पनि लेखाउँदिनँ नि, बुकमा त धेरै छ है। मैले लेखाएको चाहिँ पहिला कन्ठ गर्नु, त्यसपछि चाहिँ बाँकीको चाहिँ बुक हेर्दा नि केही फरक पर्दैन। यदि सबै जोडेर यहाँ राख्नु पर्यो। अब 3 नम्बरमा के त? Intangible asset. 3 नम्बरमा के पर्यो? Intangible asset. हजुर, मेरो त अलिक टाइम लाग्छ, तपाईँहरू खाँदै गर्नु न। 3 नम्बरमा के पर्यो त? Intangible asset. ल है, मेटिदिएँ है मैले। ल है त, मैले 3 नम्बरी धन्दा लेखिदिएँ यहाँपट्टि। 3 नम्बरी धन्दा भने मतलब 3 नम्बर हो। इन्टेन्जिबल एसेट, इन्टेन्जिबल एसेट सधैँ आउँछ भन्ने छैन, आएको बेला लेख्नु पर्यो। अनि यसमा नि, यसमा अर्को पनि हाम्रो इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट त्यो छ नि, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट, इन्भेस्ट गरेर आएको इन्ट्रेस्ट यहाँ पर्छ। यो हिडनमा भएको कुरा हुन्छ, त्यो चाहिँ यहाँ पर्छ। ल ल, इन्टेन्जिबल एसेट भनेको कस्तो एसेट? हामीले देख्न पाउने तर छुएर टच गरेर फिल गर्न नपाउनेलाई इन्टेन्जिबल एसेट भन्ने त हो। जस्तै गुडविल, कहिले कहिले गुडविल पनि रिटन अफ पनि हुन्छ। गुडविल हाम्रो रिटन अफ हुन्थ्यो यदि मैले नपढाएको भए। मैले तिमीहरूलाई पढाएँ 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 पढायो, यदि मैले हाम्रो स्टुडेन्ट त भन्नुभएको छैन, तर धेरै भन्दा धेरै नगेन्द्र सरको स्टुडेन्टहरूले के भन्नुभएको छ भन्दाखेरि पैसा फिर्ता गर्नु, पैसा फिर्ता गर्नु भने भनाइ हुनुहुन्थ्यो कि।
नपढाउने हो भने किन पैसा लिनु, पहिल्यै किन पैसा लिनु, पैसा फिर्ता। पहिल्यै पैसा लिएकै थिएन हाम्रो स्टुडेन्टहरूले। हाम्रोमा जोइन भइसकेपछि, पेमेन्ट भइसकेपछि क्लास गराएको थियो, अथवा पेमेन्ट पहिला क्लास गराएर चाहिँ अनि पेमेन्ट लिने गरेको थियो। अथवा यहाँ भनौँ कसैलाई भिडियो पहिला पठाएर मन परेमा मात्रै पेमेन्ट गर्नु भन्ने गरेको थियौँ, पहिल्यै पैसा चाहिँ लिएको थिएनौँ। नगेन्द्र सरको स्टुडेन्टले चाहिँ धेरैले पैसा रिटर्न गरिदिनु भनेको थिएँ। एज अ रिजन म पठाइरहेको छु, यो कारणले चाहिँ क्लास नभएको भनेर म पठाउँदा पठाउँदा पनि त्यो भनिरहेको थियो है। सुन, त्यो भनेको के हो? गुडविल रिटर्न अफ हो है। त्यो भनेको हाम्रो चाहिँ हामीप्रति हुने ट्रस्ट घट्नु हो, ठिक छ। गुडविल अनि त्यो यो त छुनु पाउँदैन नि त हामीले, गुडविल हो, प्याटेन्ट हो, यो आयो भने यहाँ जाने भयो हो। अनि त्यसपछि ट्रेडमार्क आयो भने, लोगो, कसैको युट्युबको भिडियो राख्यो भने हामीलाई के लाग्छ त? कपिराइट लाग्छ। यिनीहरू आयो भने यहाँ जाने भयो। यो टोटल पनि यसलाई पनि के गर्ने त? टोटल गर्ने, ठिक छ। त्यसपछि 4 नम्बरमा के जाने भयो? इन्भेस्टमेन्ट। इन्भेस्टमेन्टमा अब मेरो स्टुडेन्टहरू इन्भेस्टमेन्ट नै जान्छ, इन्भेस्टमेन्ट नै जान्छ। अनि कहिले कहिले यसरी 10% इन्भेस्टमेन्ट त्यसरी आइरहेको हुन्छ, त्यो सबै कहाँ जान्छ त? यसरी जान्छ। ल अब सुन, टोटल एसेट आउँछ। त्यसपछि टोटल एसेट 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 1 नम्बरको यो, 2 नम्बरको यो, 3 नम्बरको यो, 4 नम्बरको यो जोडिसकेपछि चाहिँ टोटल एसेट आउँछ। जति टोटल एसेट आउँछ त्यति टोटल लायबिलिटिज आउनुपर्छ। जति टोटल एसेट आउँछ त्यति के आउनुपर्छ त? टोटल लायबिलिटिज आउनुपर्छ। ल टोटल एसेटहरूसम्म लेखिसकौँ त लु सबैजनाले, अनि कण्ठ पनि गरौँ। ल अझैसम्म अहिलेसम्म तपाईँहरूको 7:30 बजीदेखि क्लास थियो होइन, अहिले कति बज्यो? 7:30 बजे, 8:30, 9, ल 9 बजीसम्म अहिलेसम्म तिमीहरूले मलाई साथ दिनुभएको धेरै धेरै स्टुडेन्टहरूलाई धेरै धेरै बधाई छ, धेरै धेरै thank you, धेरै धेरै धन्यवाद। के कति बुझिरहनु भएको छ या छैन, के कति लेखिरहनु भएको छ या छैन चाहिँ तपाईँहरूलाई आफूले आफूले अहिले पछि एनालाइज गर्नु। भोलि दिनभरि समय छ, भोलि दिनभरि हेर्नु। तपाईँहरूले अहिले चाहिँ के हुनु पऱ्यो, लेख्नु चाहिँ लेख्नु पऱ्यो। र यो कुरा भिडियो आउँछ, यो भिडियो पनि एकचोटि हेर्नु, म हाली पनि हालेको हुन्छु। तिमीहरूले मात्रै के गर्नु पऱ्यो भन्दाखेरि जस्ट लेख्नु र कण्ठ चाहिँ गर्नु पऱ्यो। आइटमहरू चाहिँ तपाईँहरूले के गर्नु पऱ्यो त, कण्ठ चाहिँ गर्नुपर्ने हुन्छ। ल ल अब लायबिलिटिजको है त, लायबिलिटिज यसको छुट्टै फर्मेट बनाउने होइन नि। फेरि अघि टोटल एसेट लेखेपछि टोटल एसेट यसरी तिमीहरूले टोटल एसेट लेखेको हुन्छ हो, त्यो टोटल एसेटमा यहाँ क्लोजिङ गरेको हुन्छ हो। यो त्यहाँ तल्लोपट्टि, त्यसैको तल्लोपट्टि चाहिँ लायबिलिटिज लेख्नु, छुट्टै फर्मेट नबनाउनु है। त्यसैको तल्लोपट्टि के लेख्नु त? लायबिलिटिज लेख्नु। लायबिलिटिजमा के के पर्छ? एक नम्बरमा share capital, heading share capital रट्टा, त्यसपछि रिजर्भ एन्ड सरप्लस यसमा नराख्ने है, नराख्ने छ भने कहिले कहिले आउँछ, राखिदिउँ है रिजर्भ एन्ड सरप्लस। त्यसपछि करेन्ट लायबिलिटिज, करेन्ट लायबिलिटिज, त्यसपछि सर्ट अथवा लङ टर्म लोन, यसलाई सेक्योर र अनसेक्योर लोन पनि भन्न मिल्छ ल। त्यसपछि प्रपोज्ड एन्ड प्रोभिजन। ल यति चाहिँ लायबिलिटिजको हेडिङ हो, यति चाहिँ के हो त? लायबिलिटिजको हेडिङ हो। लेखौँ अनि यो हेडिङहरू कण्ठ गर्नका लागि 2 मिनट ल लेखेर फेरि कण्ठ गरिहालौँ त लु। ल सेयर क्यापिटल एक नम्बरमा के हो त? सेयर
मैले दिएको
क्यापिटल। अब सेयर क्यापिटल भित्र के के पर्छ त? सेयर क्यापिटल भित्र सेयर क्यापिटल नै पर्छ। एसेट साइडमा चाहिँ हामीले एसेटमा गर्दाखेरि चाहिँ डेबिट साइडतिर हेर्नु, लायबिलिटिजमा गर्दाखेरि चाहिँ क्रेडिट साइडतिर आइटमहरू हेर्नु। सेयर क्यापिटलमा सेयर क्यापिटल नै पर्छ, सेयर क्यापिटल, ठिक छ। यसमा चाहिँ नेट इन्कम हाम्रो अघि आएको छ नि, नेट इन्कम चाहिँ हामीले के गर्ने त? जोड्ने। नेट इन्कम छ भने जोड्ने, नेट लस छ भने घटाउने। नेट इन्कम अथवा नेट प्रफिट छ भने चाहिँ के गर्ने त? जोड्ने, अथवा त्यो नेट लस छ भने चाहिँ के गर्ने त? घटाउने। नेट लस छ भने चाहिँ के गर्ने त? घटाउने। अनि कहिले कहिले ड्रोइङहरू दिएको छ, झिकालेको छ हामीले छ भने त्यो पनि के गर्ने त?
घटाउने है। ल, यति आउँछ, ठिक छ। सेयर क्यापिटलभित्र सेयर क्यापिटल नै हुन्छ। ल, अरू केही पनि हुँदैन, यति नै हो सेयर क्यापिटलमा, ठिक छ। अब दुई नम्बरमा के? Reserve and surplus, reserve and surplus. ल, रिजर्भ एन्ड सरप्लसभित्र के के पर्छ त? रिजर्भ एन्ड सरप्लसभित्र भनेको हाम्रो त्यो यदि प्रपोज डिभिडेन्ड आएको थियो भने रिजर्भ आउँथ्यो नि, रिजर्भ र सरप्लस आउँथ्यो हो। त्यही सरप्लसहरू, त्यही रिजर्भहरू पर्छ हो। अनि ट्रान्सफर टु जेनरल रिजर्भहरू पर्छ है, जेनरल रिजर्भहरू पर्छ। त्यसपछि तिन नम्बरमा करेन्ट लाइबिलिटिज, लाइबिलिटिज, ल, करेन्ट लाइबिलिटिज। करेन्ट लाइबिलिटिजभित्र के पर्छ त? मेन त क्रेडिटर अथवा सन्ड्री क्रेडिटर, सन्ड्री क्रेडिटर्स पर्छ, ठिक छ। अर्को भनेको एकाउन्ट रिसिभेबल उता पर्थ्यो भने पेबल, नोट पेबल, अल पेबलहरू चाहिँ करेन्ट लाइबिलिटिज। सन्ड्री क्रेडिटर भनेको के हो? क्रेडिटर भनेको अरूबाट चाहिँ हामीले उधारोमा सामान ल्याएको र उसलाई तिर्नुपर्ने बाँकीलाई क्रेडिटर भन्छ है। आउटस्ट्यान्डिङहरू यहाँ पर्छ, आउटस्ट्यान्डिङ, ड्यु, आउटस्ट्यान्डिङ लेख्दै पनि जाउँ है। Outstanding, outstanding wages, outstanding salary, outstanding रेन्टहरू आएको छ भने यहाँ पर्छ। आउटस्ट्यान्डिङ, ड्यु, एक्सपेन्सेस लेखिदिएँ ल मैले, यिनीहरू यसमा पर्छ। दुई ठाउँमा पर्थ्यो, एक ठाउँमा चाहिँ उता मानौँ आउटस्ट्यान्डिङ स्यालेरी छ भने स्यालेरीमा एड भयो भने अर्को चाहिँ यहाँ पर्छ है। एडिसनलको जहिले दुई ठाउँमा पर्छ, एक ठाउँमा त ब्यालेन्स सिटमा पर्छै पर्छ, अर्को ठाउँमा चाहिँ रिलेटेड हेडिङमा पर्छ, ठिक छ। अनि इन्कम रिसिभ इन एडभान्स,
तिम्रो एक छैन यो
यिनीहरू यहाँ पर्छ। मैले यतापट्टि मेटिदिएँ है त, मेटिदिएँ ल। मैले यता मेटिदिएँ। Due interest on loan, यो हिडन पनि यहाँ पर्छ, इन्ट्रेस्ट अन लोन अथवा डेभेन्चर है। यो भनेको हिडनबाट आएको कुरा, म हिडनको कुरा पढाउने बेलामा सिकाउँछु ल, यो पनि यसैमा पर्छ। अनि अर्को के पर्छ होला त? अर्को ल सक्यो भनिदिउँ है त। यो सबैलाई जोडेर यतापट्टि टोटलमा राख्ने, यो एमाउन्टमा राख्ने है। त्यसपछि 4 नम्बरमा सर्ट अथवा लङ टर्म लोन, यसलाई सेक्योर र अनसेक्योर लोन पनि भन्छ। हामीले चाहिँ सर्ट अथवा लङ टर्म लोन भनेर लेख्नु होला ल। अब यसमा चाहिँ हाम्रो लोन पर्छ, एउटा कुरा लोन भनेपछि त लोनै पर्ने भयो, लाइबिलिटिजमा पर्ने भयो हो। समथिङ पर्सेन्टेज डेभेन्चर, मानौँ 10% डेभेन्चर यसरी आएको छ भने पनि यसैमा पर्ने भयो है। ल, यो सबै जोडेर यतापट्टि राख्ने, लेख्दै जानु ल। त्यसपछि 5 नम्बरमा भनेको प्रपोज्ड एन्ड प्रोभिजन परेको। यदि क्वेसनमा चाहिँ प्रपोज डिभिडेन्ड थियो भने कहाँ जान्थ्यो? यहीँ जान्थ्यो। प्रपोज डिभिडेन्ड थियो भने कहाँ जान्थ्यो त? यसैमा जान्थ्यो। यदि क्वेसनमा प्रोभिजन फर ट्याक्स हुन्छ, प्रोभिजन फर ट्याक्स एडिसनलमा हुन्छ, ट्याक्स अहिले अघि काट्नु पर्थ्यो नि, इन्कम स्टेटमेन्टमा लेस ट्याक्स गर्नु पर्थ्यो, त्यो कहाँ जान्छ? त्यो पनि यसैमा जान्छ। ल, यो सबै जोडेर यसमा राख्ने। अनि सम्पूर्ण कुरालाई चाहिँ के गर्ने त? टोटल लाइबिलिटिज। ल, टोटल लाइबिलिटिज है, सम्पूर्ण कुरा जोडेर चाहिँ टोटल लाइबिलिटिज। ल, लेखिहालौँ त यो सम्पूर्ण कुराहरू।